नयाँ जनादेश, नयाँ विश्वास अनि जनताको त्यही पुरानो प्रश्न, काम कसरी सुरु हुन्छ अनि काम कतिको पारदर्शी हुन्छ, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ झापा क्षेत्र नम्बर 3 बाट भर्खरै निर्वाचित सांसद प्रकाश पाठक। प्रकाश सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ यतिखेर झापामा हुनुहुन्छ, काठमाडौँबाट फर्किनु भएको छ। झापामा खास गरी झापा दौडामै भन्नु है, के के देख्नुभयो झापामा सांसद भएर तपाईँ झापा फर्किसके पछाडि चाहिँ?
सांसद हुनुभन्दा अगाडि जे देखिएको थियो अब वास्तविकता नै त्यस्तै छ। सांसद भएर फर्किँदै गर्दा पनि त्यो हिजोको अवस्था र अहिलेको अवस्थामा त्यति तात्विक भिन्नता छैन। तथापि अब हामीले ती नागरिकका आवश्यकता, नागरिकका चाहनालाई चाहिँ पुरा गर्नका लागि त्यो जनादेश प्राप्त गरेका छौँ र ती हामीले हिजो देखेका, हिजो भोगेका विषयवस्तुहरूलाई चाहिँ अब समाधान गर्ने दिशामा चाहिँ हाम्रो भूमिका के हुन्छ भन्ने कुराहरूमा चाहिँ हामी गहिरिएर बसिरहेका छौँ अहिले।
अब चुनावी अभियानमा धेरै बाचा गरिए, त्यसले चाहिँ जनताको अपेक्षालाई पनि ठुलो बनाएको छ। अब के त्यो पुरा गर्न सकिएला त?
हामीले अरू जस्तो अनावश्यक रूपमा धेरै बाचा गरेका छैनौँ। हाम्रो पहिलो प्राथमिकता नै सुशासन थियो। सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भन्ने हिसाबले हामीले नागरिकको घर घरमा पुगेर मत मागेका थियौँ र अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट चाहिँ संसदमा प्रतिनिधित्व गरेर सरकार बनाइरहँदा हामीले पहिलो प्रयास अथवा पहिलो अभियान नै सुशासनको लागि चाहिँ सुशासनको अभियान भनेर हामीले पहिलो वर्षलाई चाहिँ लिएर सरकार गठन भएदेखि नै त्यसमा चाहिँ काम गरिरहेको अवस्थाले हामी यो पहिलो वर्षलाई चाहिँ सुशासन दिने, नागरिकलाई सुशासन दिने वर्षका रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। सँगै हामीले बाचा गरेका, हामीले चाहिँ घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरूमा पनि काम गरिरहेका छौँ अहिले।
यस्तो रहेछ, चुनावको ताका चाहिँ अब विकास निर्माण जनताले खोज्छन्, तर सांसद भनेको त एउटा नीति नियम बनाउने थलो हो, यसलाई कसरी बुझाउँदै हुनुहुन्छ?
हामीले एक हिसाबमा मत माग्दै जाँदा पनि भन्न चाहिँ भन्यौँ, हाम्रो भूमिका के हो भन्ने कुरा चाहिँ मतदातालाई बुझाउने प्रयास गर्यौँ। तर योभन्दा अगाडि जुन अभ्यास उहाँहरूले चाहिँ लगभग लगभग 35-36 वर्षदेखि गरिरहनु भएको छ, त्यसैलाई काहीँ न काहीँबाट चाहिँ प्रभाव त्यहाँनिर देखिँदो रहेछ। र टक्कै अब अहिले त हामी चुनावको चाहिँ मत परिणाम सकिएर चाहिँ हामी विजयी भएर काठमाडौँ गएर फर्किरहँदा उहाँहरूको अपेक्षा फेरि पनि तिनै बाटो बिजुली पुलमा चाहिँ देखिएको छ र हामी सकेसम्म त्यसलाई चाहिँ आफ्नो भूमिका के हो र त्यसमा चाहिँ हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बुझाइरहेका छौँ र धेरै हदसम्म बुझेको अवस्था पनि छ अहिले चाहिँ।
अहिले चाहिँ अब त्यो विकास निर्माण खोजिरहन्छन् जनताले, तर त्यो दिन सकिएन। सांसद विकास कोष पनि थियो नि एकचोटि, त्यो चाहिँ आवश्यक रहेछ कि रहेन रहेछ खासमा चाहिँ?
यस्तो हो, अब हामीले एउटा सामान्य अवस्थालाई मात्रै विकास देख्यौँ भने त्यो आवश्यकता पनि होला, तर एउटा नीतिगत रूपमा चाहिँ यो मुलुकमा चाहिँ धेरै सुधार गरेर त्यो सुधारका कारणले चाहिँ अलिकति के भन्ने सूचकाङ्कमै सुधार आउने अवस्था सिर्जना भयो भने त्यसले चाहिँ बढी अर्थ राख्छ भनेर चाहिँ हामीले त्यो सूचकाङ्क सुधार गर्नका लागि चाहिँ नीतिगत रूपमा के के व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बढी महत्त्व दिइरहेका छौँ।
अब अहिले झापा फर्केर खास गरी जनताले चाहिँ सोचिरहेका होलान् के गर्दै हुनुहुन्छ उहाँहरू भन्ने कुरा पनि उहाँहरूले सोचिरहनु भएको हुनसक्छ। हामीले पनि देख्दै आएका छौँ। अलिकति बताइदिनुहोस् न के के गर्नुभयो झापा आए पछाडि, कता कता अनुगमन भयो?
धेरै अपेक्षा नागरिकको तहबाट जुन जुन कार्यालयमा छन् त्यहाँको सेवा प्रवाहमा चाहिँ धेरै समस्या भएको भन्ने कुराहरू सार्वजनिक सञ्चार माध्यमबाट, सामाजिक सञ्जालबाट र विभिन्न क्षेत्रबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो जानकारी गराउनु भएको छ आम मतदाताहरूले। र जनताको प्रत्यक्ष सरोकार जोडिएका ती निकायहरूमा हामीले अनुगमन पनि गऱ्यौँ, केही कुराहरू चाहिँ निर्देशनहरू पनि त्यहाँनिर चाहिँ जारी गरेका छौँ। र मूलभूत रूपमा नागरिकले त्यो सेवा प्रवाह गर्ने क्षेत्रबाट चाहिँ त्यो जुन झन्झट अथवा जुन किसिमको चाहिँ अल्झन भोगिरहनु भएको छ त्यो अल्झन चाहिँ पुरा गर्ने दिशामा सम्बन्धित तत्त कार्यालयबाट चाहिँ एउटा कदम चालियोस् भन्ने कुराहरूले चाहिँ हामीले बढी जोडका साथ चाहिँ त्यहाँनिर भनेका छौँ। र केही सुधारका सङ्केतहरू पनि देखिएका छन्। जस्तो हामीले यातायात कार्यालयमा गयौँ, यातायात कार्यालय प्रत्यक्ष नागरिकको चाहिँ दैनिकसँग जोडिन्छ, लाइसेन्स त्यस पछाडि चाहिँ रिन्यूदेखि लिएर हरेक कुरामा चाहिँ दुःख पाइरहेको त्यो भिडभाड त्यस्तै अवस्था थियो। र त्यसमा चाहिँ मूलभूत रूपमा लाइन बसेर दिनभरि समय व्यतीत गर्नुभन्दा पनि अनलाइन सिस्टममा चाहिँ लैजाँदा बेटर हुन्छ भन्ने कुराहरू त्यहाँ सेवाग्राहीको तर्फबाट पनि आएको थियो र सम्बन्धित निकायका कार्यालय प्रमुखको तर्फबाट पनि आएको छ। त्यसका लागि हामीले गर्ने पहल हामी त्यहाँनिर गर्छौँ। तर त्यहाँनिर जुन एउटा प्राविधिक रूपमा पनि समस्याहरू सिर्जना भएको छ विभिन्न कारणले, त्यो ससाना कुराहरूले चाहिँ बढी अल्झन चाहिँ नागरिकले अथवा सेवाग्राहीले त्यो शास्ति भोगिरहनु भएको छ। त्यसको समाधानका लागि चाहिँ के गर्न सकिन्छ, तत्कालीन रूपमा जनशक्ति व्यवस्थापन गरेर होस् अथवा अन्य कुनै उपायहरू अवलम्बन गरेर होस्, त्यसमा चाहिँ काम गर्नु भनेर चाहिँ हामीले त्यहाँ पनि भनेका थियौँ। र अहिले केही त्यो हिजोको भिड हटेको अवस्था अथवा त्यसलाई सामान्यीकरण भएको अवस्था त्यहाँनिर छ भने साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी जसले चाहिँ किसानलाई मल बिउ मल मूलभूत रूपमा उपलब्ध गराउने गरेको छ, त्यहाँनिर अपेक्षा चाहिँ नागरिकको तहबाट के हो भने अहिले मल हाल्ने बेलामा चाहिँ हामीले मल प्राप्त गरेनौँ, के छ अवस्था यो चाहिँ बुझिदिनु पर्यो र सकिन्छ भने तपाईँहरूले चाहिँ त्यसको पहल गरिदिनु पर्यो भनेर चाहिँ हामीलाई भन्नुभएको कारणले हामीले सम्बन्धित कृषि सामग्री कम्पनी र साल ट्रेडिङको बिर्तामोडमा रहेका गोदाममा र त्यहाँनिर चाहिँ रहेका कर्मचारीहरूसँग बुझ्दा त्यहाँनिर 52,625 बोरा मल रहेको हामीले प्राप्त गर्यौँ। तर वितरण प्रक्रियामा चाहिँ प्रदेशको कृषि मन्त्रालयबाट हामीलाई चाहिँ त्यो निर्देशन नभएको कारणले हामीले बाँड्न सकेका छैनौँ भन्ने कुराहरू गर्नुभएको छ। र हामीले चाहिँ स्पष्ट रूपमा भन्ने के हो भने हामीसँग मौजदात छ, भोलि चाहिँ हाम्रो त्यो प्रक्रियाबाट चाहिँ ती कुराहरू चाहिँ परिपूर्ति हुन्छ भने ती विषयहरूमा होल्ड गरेर नागरिकलाई शास्ति दिने परम्परा चाहिँ अब अन्त्य गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यहाँ गएर त्यो पनि तत्काल वितरणका लागि पहल गर्न हामीले केन्द्रको कृषि मन्त्रालय मार्फत चाहिँ परिपत्र तल पठाइसकेका छौँ।
भनेपछि यो बर्खामा मल अभाव हुँदैन भन्ने तपाईँको बुझाइ हो।
अब वितरण प्रणालीमा समस्या भएन भने नहुनुपर्ने हो, किनभने मल हामीलाई माग र आपूर्तिको त्यो त्यत्तिकै बढी त्यो डिफ्रेन्स छैन। त्यहाँनिर लगभग एउटा वितरण प्रणालीमा चाहिँ सहज अवस्था हुने अवस्था मात्रै बन्यो भने पनि नागरिकले अथवा किसानहरूले त्यो समस्यामा चाहिँ केही हदसम्म शास्ति भोग्नु पर्दैन।
ठ्याक्कै भनिदिनुहोस् न, अहिलेसम्म कुन कुन कार्यालय अनुगमन गर्नुभयो?
हामीले यातायात कार्यालय गऱ्यौँ, मालपोत कार्यालय गऱ्यौँ, कृषिको के अरे कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कम्पनी गऱ्यौँ र केही अस्पतालहरू र यो सीमावर्ती क्षेत्रमा रहेका भन्सारहरूमा चाहिँ हामी अनुगमन गर्ने तयारीमा छौँ।
अब यो अनुगमनको कुरा आयो, मैले सोध्न खोजेको तपाईँलाई अर्को प्रश्न के छ भने तपाईँका तीनवटा कामहरू के के हुन्छन्? एउटा त अनुगमन नै होला होइन, तीनवटा कामहरू के के गर्न योजना बनाउनु भएको छ सबैभन्दा सुरुमा?
यस्तो छ, अब हामी संसदीय भूमिकामा मात्रै छैनौँ। अहिले संसदीय समिति गठन भएको छ र म आफै पनि उद्योग वाणिज्य आपूर्ति समितिमा छु। त्यसले चाहिँ तीनवटा मन्त्रालयगत विषयमा चाहिँ केही नीतिगत रूपमा सुधार गर्ने कामहरूमा पनि छ र त्यो भूमिकाका हिसाबले हामीले मेन गर्ने भनेको त नीतिगत रूपमा हामीलाई होमवर्कै आएको छ। राष्ट्रसभाका सांसदहरूलाई संविधानमा भएका केही त्रुटिहरू छन्, त्यसलाई चाहिँ लिस्ट आउट गरेर चाहिँ हामीमा चाहिँ के के कुराहरूमा चाहिँ हामीले तत्काल परिमार्जन गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ देखाउनु पर्यो भन्ने कुराहरू गरिरहनु भएको छ। त्यसमा काम गर्नुपर्ने अवस्था छ र नागरिकका प्रत्यक्ष सरोकारका विषयहरूमा चाहिँ हामीले धेरै कामहरू गर्नुपर्नेछ। सुधारका कामहरू त्यहाँनिरबाट त्यो सेवा प्रवाह गर्ने निकायसँग समन्वय गरेर गर्नुपर्नेछ। कतिपय ठाउँहरूमा यस्तो समस्याहरू पनि देखियो। अब त्यहाँनिर जुन हिसाबले चाहिँ सम्बन्धित निकायका उच्च तहमा रहेका चाहिँ व्यक्तिहरू नै आफ्नै कर्मचारीहरूबाट प्रताडित भएको अवस्था पनि देखिएको छ र त्यसलाई पनि सुधार गर्नका लागि हामीले केही भूमिका खेलिदिनु पर्नेछ। र नागरिकसँग जोडिएका अन्य विषयहरू पनि हुन्छन्, जस्तो धेरैका केही सामाजिक यो एउटा चाहिँ समस्याहरू छन् जसलाई चाहिँ व्यक्तिगत इस्यु तर समाज बसेर चाहिँ त्यसमा चाहिँ छलफल गर्नुपर्ने अवस्थाहरू छ, त्यसलाई पनि हामीले चाहिँ मध्यस्थताका रूपमा चाहिँ काम गर्नुपर्नेछ। र अरू अघि तपाईँले सुरुवातमै भने जस्तो विकाससँग जोडिएर त्यो विकासलाई चाहिँ आफ्नो आसपासमा अथवा आफ्नो पालिकाहरूमा चाहिँ अलिकति बढी प्रभाव चाहिँ सांसदको माध्यमबाट होस् भन्ने चाहना पनि छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। त्यो भएर मैले खेल्ने भूमिका भनेको नीतिगत रूपमा सुधारका लागि चाहिँ प्रमुख भूमिका खेल्नुपर्नेछ। नागरिकका प्रत्यक्ष सरोकारसँग जोडिएका विषयहरूमा चाहिँ अर्को दोस्रो रूपमा चाहिँ हामीले त्यहाँनिर चाहिँ भूमिका खेल्नुपर्नेछ। जहाँनिर चाहिँ समस्या छ त्यो समस्यालाई समाधान गर्नका लागि पनि एउटा महत्त्वपूर्ण त्यहाँनिर भूमिका निर्वाह गर्नुपर्नेछ भने अर्को तेस्रो चाहिँ तपाईँले अघि भने जस्तै विकाससँग पनि अब जोड्नै पर्ने अवस्था सिर्जना भएको छ।
झापा 3का नागरिकहरूले, जनताहरूले धेरै आशा गरेका छन्, नयाँ अनुहार, होइन, नयाँ कामहरू हुन्छन् भन्ने आशा छ। झापा 3को विकासमा सङ्घीय बजेट ल्याउनका लागि कस्तो पहल गर्दै हुनुहुन्छ, के छ अवस्था?
यस्तो छ, अब मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँसँग भनेको थिएँ, झापाको 3 नम्बर क्षेत्र मात्र होइन, झापाका अधिकांश दक्षिणी क्षेत्र चाहिँ कृषिका लागि उर्वर क्षेत्र हुन्। त्यहाँका नागरिक गरी खान सक्ने अवस्था छ, तर राज्यको उपस्थिति मात्रै त्यहाँनिर खोजिएको छ। त्यो राज्यको उपस्थिति गराउनका लागि हामीले खेल्ने भूमिका चाहिँ अब प्रधान हुन्छ र उहाँहरूले त्यो भूमिका खोजिरहनु भएको छ हामी मार्फत। किनभने म कर्म गर्छु, म यहाँनिर चाहिँ स्थापित भएर चाहिँ आफ्नो परिवार जीविकोपार्जन गर्न सक्छु, ती कुराहरूमा चाहिँ राज्य चाहिँ त्यहाँनिर कतै न कतै रूपमा चाहिँ हाम्रो भूमिकामा चाहिँ उपस्थित हुनुपर्छ भन्ने त्यो चाहना उहाँहरूको छ। त्यसमा चाहिँ जुन हिसाबले चाहिँ हिजो भूमिका थियो त्यो भूमिकालाई चाहिँ बढाउनका लागि चाहिँ भूमिका खेल्ने हो। र अर्को अब हामी मानव विकास सूचकाङ्कका हिसाबले अन्य निर्वाचन क्षेत्रभन्दा तल छौँ, 3 नम्बर क्षेत्र। त्यसलाई उठाउनका लागि पनि हामीले चाहिँ धेरै कामहरू गर्नुपर्नेछ नीतिगत रूपमा, मूलभूत रूपमा। योचोटि सरकारले जस्तो शिक्षा र स्वास्थ्यमा जसरी कामहरू गर्ने भनेर चाहिँ भनिरहेको छ, त्यसलाई नै टेकेर केही सुधारका प्रयासहरू चाहिँ यो पटकबाट हामी गर्छौँ 3 नम्बर क्षेत्रमा।
अलिकति भन्ने गरिन्छ नयाँ सांसद भएकाले चाहिँ प्रभाव सीमित हुन्छ भन्ने कुरा पनि गरिन्छ, भलै यो पटक नहोला होइन, रासोपाको लगभग 2/3 बहुमत छ, यो चुनौती कसरी पार गर्नुहुन्छ?
यस्तो छ, हामीलाई त्यो अवस्था सिर्जना हुन दिएको अवस्था चाहिँ छैन, किनभने स्वयं प्रधानमन्त्री अहिले शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, झन्डै 2/3 बहुमतको सरकार नजिक रहेको सरकारको प्रधानमन्त्रीले नेपालका सम्पूर्ण सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइन, सम्पूर्ण सांसदहरूलाई चाहिँ एउटै भूमिका चाहिँ उहाँले दिन खोजिरहनु भएको छ। त्यो सन्देश उहाँले कोशी प्रदेशका सबै राजनैतिक दलबाट चाहिँ विजयी हुने सांसदहरूसँग छलफल गर्नुभयो, सुझाव माग्नु भएको छ। र हामीले चाहिँ के सन्देश दिन खोजिरहेका छौँ भने संसदीय भूमिकामा पार्टीले एउटा चरणसम्म आफ्नो भूमिका चाहिँ सरकार गठनको लागि अथवा चाहिँ अरू अरू केही कामहरूमा चाहिँ जस्तो नीतिगत रूपमा केही गर्नका लागि आफ्ना केही दायराहरू राख्ला, तर सांसद एउटा व्यक्तिगत सांसदको भूमिका चाहिँ एमालेको, काङ्ग्रेसको, रासोपाको, राप्रपाको एउटै हुनुपर्छ र एउटै तरिकाले चाहिँ त्यसलाई चाहिँ हेरिनुपर्छ भन्ने नजर स्वयं प्रधानमन्त्रीमा भएको हिसाबले त्यो भिन्नता चाहिँ यसपालि हुँदैन भन्नेमा म ढुक्क छु। किनभने उहाँले सबै प्रदेशका सांसदहरूसँग व्यक्तिगत रूपमा चाहिँ उहाँहरूको सुझाव ग्रहण गर्नुभएको छ, समानुपातिक सांसदहरूसँग पनि छलफल गर्नुभएको छ, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदहरूसँग पनि छलफल गर्नुभएको छ। त्यो अभ्यासबाट चाहिँ हामी अगाडि बढिरहेको भएर त्यो नौलो अभ्यास चाहिँ नहोला अथवा त्यो अनुभूति नहोला।
पक्कै पनि अब सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि उहाँले कुराकानी गर्नुभयो होइन, तर प्रधानमन्त्रीको विषयमा एउटा कुरा आउँछ, उहाँ चाहिँ अलिक कम बोल्नुहुन्छ होइन, उहाँले खुलेर बोल्नुहुन्न भन्ने कुरा पनि टीका टिप्पणीहरू हुने गरेका छन्। तपाईँ त व्यक्तिगत रूपमा अब आफ्नै पार्टीको भनौँ, कस्तो पाउनुभयो?
यस्तो छ, उहाँले नबोले पनि इन्डिकेट भएको छ, धेरै कुराहरू इन्डिकेट भएको छ र हामी जुन अभ्यासबाट अगाडि चाहिँ धेरै बोलेर चाहिँ बिगार्ने अभ्यास थियो, त्यो अभ्यासबाट फरक भूमिकामा छौँ र अत्याधिक मन पराइएको अवस्था पनि छ। नबोलेरै काम गरिदिए हुन्छ भन्ने त्यो चाहना छ, त्यसैलाई उहाँले पनि बुझ्नु भएको होला र उहाँले नबोलिकनै हामीले चाहिँ नीतिगत रूपमा पार्टीका निर्णयहरूमा होस् अथवा सरकारका चाहिँ अन्य प्रक्रियाहरूमा होस् जसरी भूमिका खेलिरहनु भएको छ, त्यसले चाहिँ एउटा राम्रो नजिर चाहिँ स्थापित गरे जस्तो मलाई लाग्छ।
तपाईँ जस्तो कि कोशी प्रदेशका सबै सांसदहरू भेला हुनुभयो, त्यो अवस्था के थियो? उहाँले कतिको सुन्ने बढी गर्नुहुन्छ कि बोल्ने बढी गर्नुहुन्छ त्यो टाइममा चाहिँ?
उहाँ त बोल्नु नै हुन्न, जस्तो 3 घन्टा सुनेर आफ्नो 3 मिनटमा कुरा राखेर चाहिँ सम्पन्न गरिसक्नु भएको थियो। त्यो हामीसँगको छलफल भनिसकेपछि उहाँले अधिकांश सांसदहरूका चाहिँ सुझावहरू सङ्कलन गरिरहनु भएको छ र त्यो सुझावहरू चाहिँ उहाँको सचिवालयले त्यसलाई लिपिबद्ध गर्छ, उहाँले मजाले सुनिरहनु भएको छ र ती कुराहरूमा चाहिँ अन्तिममा निचोड चाहिँ उहाँले राख्नु भएको छ। र उहाँले भन्ने कुरा चाहिँ के हो भने नीतिगत रूपमा अथवा व्यवहारिक रूपमा जे जस्तो भए पनि सांसदहरू भनेको सार्वभौम सांसद हुन्, सबै जनताको प्रतिनिधि भएर चाहिँ यो संसदमा चाहिँ तपाईँहरूको उपस्थिति भएको छ। त्यो भएर तपाईँहरूका सुझाव मैले ग्रहण गरेर त्यो सुझावका आधारमा चाहिँ अगाडि बढेँ भने म पनि सफल हुन्छु, तपाईँहरू पनि सफल हुनुहुन्छ भन्ने त्यो चाहिँ उहाँको अन्तिम निचोड चाहिँ त्यसरी प्रदान गरिरहनु भएको छ।
के के कुराहरू राख्नुभयो तपाईँले क्षेत्र नम्बर 3 को विषयमा? जस्तो फेसबुकमा तपाईँले जानकारी त दिइरहनु भएको हुन्छ होइन, अलिकति हाम्रा श्रोता अनि दर्शकहरूलाई पनि थोरै बताइदिनुहोस् न।
हामीले मूलभूत रूपमा हाम्रो 3 नम्बर क्षेत्रको अवस्थिति भन्दा पनि हामीले नीतिगत रूपमा धेरै कुराहरू सुधारका कदमहरू चाल्नुपर्ने अवस्था छ भन्ने कुराहरू चाहिँ अवगत गराएका छौँ। मूलभूत रूपमा हाम्रा किसान र कृषि पेसालाई चाहिँ आधार मानेर जो चाहिँ कर्म गरिरहनु भएको छ उहाँहरूका समस्याका विषयमा बढी हामीले चाहिँ फोकस गऱ्यौँ। त्यस पछाडि हामीले जुन रूपमा राज्यको उपस्थिति र राज्यका निकायहरूबाट आम नागरिक प्रताडित भएका छन् त्यसमा चाहिँ अलिकति राज्यले कठोर भएर चाहिँ नागरिकको सेवा प्रवाहलाई चाहिँ बढी ध्यान दिनुपर्ने हो कि भन्ने कुराहरूलाई जोड तोडका साथ हामीले त्यहाँनिर उठायौँ। र मूलभूत रूपमा मैले चाहिँ व्यक्तिगत रूपमा एउटा नागरिकले आफ्नो कमाइको 60-70% रकम चाहिँ स्वास्थ्य र शिक्षामा खर्च गर्नुपर्ने बाध्यता छ, त्यसको अन्त्यका लागि चाहिँ सरकारले चाहिँ त्यो कदम चाहिँ तत्काल चाल्नुपर्छ भन्ने कुराहरूलाई नै बढी जोडका साथ चाहिँ उठाएको थियो।
अब खास गरी योभन्दा अघिल्लो समयमा भनौँ, सांसदहरू निर्वाचित भइसके पछाडि काठमाडौँ छिरिसके पछाडि फर्किँदैनन्, उनीहरूलाई भेट्न पाइँदैन भन्ने कुरा थियो। यो समयमा तपाईँहरू हुँदाखेरि चाहिँ त्यो अवस्था सिर्जना भएको छैन कि नागरिकहरूको डर हो कि यो तपाईँहरूको आफ्नै विकास गर्नुपर्छ एउटा भन्ने हुटुटी हो त?
यस्तो हो, हामीले निर्वाचन जितेपछि नै एउटा अभ्यास सुरु गरेका थियौँ। निर्वाचन जितेर 7 दिनसम्म हामीले मतदातालाई धन्यवाद ज्ञापन गरेर मात्रै काठमाडौँ गयौँ। अरू चाहिँ अब पहिला त्यो अभ्यास थिएन। धेरैले हामीलाई त्यसमा चाहिँ धन्यवाद, हामीलाई पनि धन्यवाद व्यक्त गर्नुभयो। र हामी यो अवधिमा हामीले औपचारिक रूपमा शपथ ग्रहण गरिसकेपछि यो तेस्रोचोटि हामी झापा आइरहेका छौँ र हामीलाई स्पष्ट निर्देशन के छ भने संसद चलेको बेला सांसद संसदमा भेटिनुपर्छ, त्यसबाहेक सांसदहरू चाहिँ काठमाडौँमा बरालिने होइन, मतदातासँग जानुपर्छ भनेर हाम्रो पार्टी सभापतिले, पार्टीको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ। र हाम्रो अधिकांश सांसदहरू, अधिकांश चाहिँ अब उपत्यका बाहिरका सांसदहरू संसद नचलेको बेला आफ्नै निर्वाचन क्षेत्रमा हुनुहुन्छ। नागरिकसँगका विभिन्न गतिविधिहरूमा उहाँहरू भूमिका खेलिरहनु भएको छ र त्यही भूमिका हामी पनि खेलिरहेका छौँ।
अब कति समय बस्नुहुन्छ भनेर मैले सोध्नुभन्दा पनि संसद नभएको बेला आफ्नै
अधिकांश समय हामी यहाँ बस्छौँ। संसद चलेको बेला चाहिँ हामी काठमाडौँमा केन्द्रित हुन्छौँ, संसद र संसदीय समिति चलेको बेला
तपाईँको कामलाई जनताले प्रत्यक्ष अनुगमन गर्न सक्ने पारदर्शी व्यवस्था के छ?
हामी अडिट गर्छौँ। हामीले योभन्दा अगाडि हाम्रा 21 जना सांसदहरूले पनि त्यो रिपोर्ट कार्ड प्रस्तुत गर्नुभएको थियो 3-3 महिनामा। त्यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लै कार्यकालबाट गरेको छ र त्यसले निरन्तरता यसपटक पनि पाउँछ।
अन्य कुराहरू छन् नि, जस्तो कि शिक्षाको कुरा गरौँ, यो शिक्षाको चाहिँ यो महिनाको शुल्क लिन नपाउने एउटा नीति नियम बन्यो, तर त्यसलाई चाहिँ शैक्षिक एउटा समूहहरू प्याप्सन एनप्याप्सनहरूले चाहिँ त्यसलाई नकार्ने अवस्था सिर्जना भएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
अब शिक्षा मन्त्रालयले अथवा सरकारले एउटा निर्णय गरेर चाहिँ अगाडि बढेको छ। अब पेप्सन एनप्याप्सन जे भए पनि यो सरकारको नीति र निर्णय प्रक्रियालाई चाहिँ मानेर अगाडि बढेका सङ्घ संस्थाहरू हुन् होइन। त्यो भएर मान्दिनँ भन्न त पाइएन, किनभने देशको कानुन अनुसार नै उहाँहरू पनि स्थापित भएका सङ्घ संस्थाहरू हुनुहुन्छ। त्यो भएका हिसाबले नयाँ शैक्षिक क्यालेन्डरमा सरकारले जसरी चाहिँ एउटा मिति तोकेर जुन किसिमका चाहिँ प्रावधानहरू चाहिँ लिएर अगाडि बढ्नु भनेर चाहिँ निर्णय गरेको छ, त्यसलाई त मान्नुको विकल्प छैन। मलाई चाहिँ त्यो लाग्छ। अब उहाँहरूले अटिरे नै गर्नुहुन्छ अथवा टेर्दिन भन्नुहुन्छ भने त त्यसको पनि कुनै प्रावधान होला।
अब अहिलेको अलिक विषम परिस्थिति मान्न सकिन्छ यो, जस्तो कि युद्धको कारणले चाहिँ महँगी बढ्दो छ, तर भारतको तुलनामा नेपालमा चाहिँ अलिक धेरै नै महँगी भयो भन्ने जनगुनासो छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
पेट्रोलियम पदार्थको, अब पेट्रोलियम पदार्थको अलिकति बढी चाहिँ आन्तरिक रूपमा कर पेट्रोलमा लगाएको अथवा पेट्रोलियम पदार्थमा लगाइएका कारण भारतभन्दा चाहिँ मूल्य बढी भएको चाहिँ हो।
पेट्रोलियम पदार्थको कुनै समयमा चाहिँ भारतका ट्रकहरू चाहिँ नेपालमा आएर पेट्रोलियम पदार्थ हालेर जाने त्यो अवस्था सिर्जना थियो, तर अहिले ठिक उल्टो भयो।
के यस्तो हो नि त, 170 रुपियाँमा 10% बढ्दा त 17 बढ्छ, तर उनीहरूले 3% बढ्दा त 17को चाहिँ कम हुन्छ नि त। त्यो भएर जति बढी भयो त्यो बढ्ने अनुपात त बढी हुन्छ। त्यो भएर चाहिँ हामीलाई चाहिँ त्यो सरकारी कर बढी भएको हिसाबले चाहिँ त्यो मार चाहिँ भएको हो। केही कर छ, कर चाहिँ अस्ति भर्खरै हटाएको अवस्था छ र अब यो परिस्थितिले चाहिँ त्यो बाँकी रहेको कर पनि हटाउनका लागि चाहिँ दबाब चाहिँ बढेको छ।
अब योजना के छ त?
अब हामीले नागरिकसँग गरेका बाचा पुरा गर्नका लागि चाहिँ भूमिका खेल्नुपर्ने नै अवस्था हो। अब हामीले सरकारले र चाहिँ एउटा हामी संसदीय भूमिकामा संसदीय समितिहरू जुन जुनमा छौँ त्यहाँ मार्फत चाहिँ हामीले नागरिकसँग गरेका करारलाई चाहिँ अनुमोदन गराउनका लागि चाहिँ केही अवस्थाहरू सिर्जना गर्नुपर्ने नै छ र मूलभूत रूपमा प्रत्यक्ष अनुभूति हुने हिसाबले चाहिँ जसरी सुशासन वर्ष भनेर सरकारले घोषणा गरेर चाहिँ अगाडि बढ्ने तर्खरमा छ, बजेट निर्माणको प्रक्रिया पछाडि चाहिँ केही कुराहरू चाहिँ हामी त्यो नागरिक तहमा चाहिँ डेलिभरी गर्न सक्छौँ भन्ने कुराहरू छ, त्यसलाई चाहिँ मूल रूपमा चाहिँ अगाडि बढाउने सँगै अब हिजो जसरी चाहिँ अपेक्षाहरू चाहिँ हरेक हिसाबमा छ, हाम्रै अब सुझावका आधारमा पनि सरकारले के गर्दैछ भने स्वास्थ्यमा टोटल बजेटको 10% चाहिँ अब लगाउनु पर्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास रहेछ। अब त्यसलाई बढाएर चाहिँ हामी चाहिँ कन्टिन्यू केही वर्षभित्रमा 10% पुर्याउने योजनामा हामी अगाडि बढिरहेका छौँ र मूलभूत रूपमा जति अनुपातमा जनसङ्ख्याको अनुपातमा डाक्टरहरूको चाहिँ सेवा हुनुपर्ने हो, त्यो अवस्था सिर्जना गर्नका लागि शिक्षामा चाहिँ जुन हिसाबको चाहिँ नागरिकले चाहिँ खोजिरहेको छ, वर्गीकरणको शिक्षा चाहिएला, हामीले चाहिँ हिजो चाहिँ जुन अभ्यास गरिरहेका छौँ त्यसमा पनि परिमार्जन गर्नुपर्ने आवाजहरू जताततै उठिरहेको छ, ती कुराहरू चाहिँ हामी उहाँहरूबाट ग्रहण गरेर सम्बन्धित ठाउँमा चाहिँ पुर्याएर त्यसमा चाहिँ काम गर्छौँ।
योभन्दा अगाडि 100 दिने कार्ययोजनाहरू सार्वजनिक भयो, तर एउटा के 100 बुँदे भयो है।
100 दिने होइन, 100वटा, 100 बुँदे हजुर।
त्यतिखेर चाहिँ के आलोचना भयो भने स्वास्थ्य बिमाको कुरा चाहिँ यसमा समेटिएन भन्ने कुरा पनि आएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब स्वास्थ्य बिमाको विषय हामीले पनि पटक पटक उठाइरहेका छौँ र अहिले पछिल्लो समय त्यसको 50% रकम कटौती गरेको भन्ने कुराहरू छ र स्वास्थ्य बिमाको चाहिँ विषयमा चाहिँ त्यो कार्ड भएर पनि सम्बन्धित अस्पतालमा सेवा छैन र अन्य अस्पतालमा जानुपर्ने अवस्था सिर्जना भयो भने रेफर लिने एउटा झन्झटिलो प्रक्रिया छ। अब सामान्य उदाहरण चाहिँ के हुन्छ भने बिरामी हस्पिटल भनेको बिरामी पर्दा मात्रै जाने हो, तर त्यहाँ जाँदा पनि उसले झन्झट बेहोर्नुपर्ने अवस्था आयो भने त्यसले चाहिँ अलिकति झन् चाहिँ नकारात्मकता बढी सिर्जना गर्छ भनेर हामीले त्यो बिमा कार्ड जहाँ जुन व्यक्तिसँग छ त्यो कार्डले चाहिँ सेवा प्राप्त गर्न पाउन पर्छ भन्ने कुराहरू चाहिँ उठाएका छौँ र बिमाको विषय चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ भएको हिसाबले त्यहाँ समावेश नभएको होला।
ठिक छ, एउटा समाचारहरू सार्वजनिक भएको थियो, जस्तो कि सञ्चार प्रधानमन्त्री अनि मन्त्रीहरूलाई चाहिँ 1,80,000को आइफोन होइन, एउटा छुट्टै सिम कार्डको व्यवस्था गरिने, फोनहरू छुट्टै व्यवस्था गरिने भन्ने कुरा समाचार आएको थियो। के यो सत्य हो?
सत्य होइन। सञ्चार मन्त्रालयले आजै मात्रै विज्ञप्ति जारी गरेर यो होइन भनेर चाहिँ जानकारी गराइसकेको छ र यस्तो छ। अब अहिले तत्कालीन रूपमा हामी पनि नयाँ छौँ, हामीलाई चाहिँ जुन हिसाबले चाहिँ विभिन्न माध्यमहरूबाट विभिन्न समाचारहरू आउँछन् त्यो आधिकारिक नभइकन सामाजिक सञ्जालहरूमा छरपष्ट भएका हिसाबले चाहिँ धेरै कुराहरूमा चाहिँ प्रश्न बारम्बार सोधिने गर्ने अवस्था पनि छ। तर यथार्थ रूपमा हामीले चाहिँ सरकारी त्यो निर्णय त्यस्तो केही पनि नभइकन पनि त्यस्ता चाहिँ आउँछन्, कहिलेकाहीँ आउँछन्। अब आइसकेपछि त त्यसको जवाबदेहिता त हामीले दिने गरेका छौँ र सञ्चार मन्त्रीले केही समय अगाडि मात्र त्यसको जस्टिफाई चाहिँ गरिसक्नु भएको छ, त्यो होइन।
तपाईँ पनि एउटा पूर्व सञ्चारकर्मी हुनुहुन्छ, तर अहिले त पत्रकारहरू विरोधमा छन्। सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यममा मात्र दिने, अन्यलाई नदिने भन्ने कुरा छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब निजी सञ्चार माध्यमहरू सरकारी चाहिँ त्यो विज्ञापनको स्रोत आउँछ र म चाहिँ स्थापित हुन्छु भनेर चाहिँ स्थापना भएको होइन होला, होइन।
भनेपछि त अनि नागरिकको सञ्चारको हक पनि त खोसियो होला नि त।
नागरिकको हक कसरी खोसिन्छ त्यसमा? सरकारी विज्ञापनसँग त्यो हकको कुनै तारतम्य मिल्छ र? मिल्दैन नि। त्यो त एउटा चाहिँ लोक कल्याणकारी विज्ञापन चाहिँ सरकारी आफ्नो चाहिँ सरकारी सेवाको चाहिँ सरकारी सञ्चार माध्यमहरूले मात्रै प्राप्त गर्छन् भनिसकेपछि व्यावसायिक रूपले चाहिँ अन्य हिसाबमा चाहिँ प्राइभेट जानु पर्यो, त्यसलाई चाहिँ झन् व्यावसायिकता बनाउन पो अलिकति मलजल गरेको जस्तो देख्छु म त।
राज्यको भूमिका चाहिँ के भन्ने कुरा पनि आउँछ नि त फेरि।
होइन,
एउटा सञ्चार माध्यममा जोगाउनको लागि त राज्यको पनि भूमिका होला। अहिलेसम्म दिइरहेको अवस्थामा, लोक कल्याणकारी विज्ञापनहरू दिइरहेको अवस्थामा होइन, यो स्थानीय सञ्चार माध्यमलाई दिँदाखेरि त्यो सूचना पनि त स्थानीयसम्म पुग्यो नि त। ठुल्ठुला मिडियामा दिएर सबै काममा पुग्छ त भन्ने कुरा पनि छ।
अब सरकारले आफ्नो सरकारी संयन्त्रलाई प्रयोग गरेर सूचना प्रवाह गर्दा त्यति तात्विक असर चाहिँ पर्छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। तथापि अब अहिलेको अवस्थामा अब सञ्चार माध्यमहरू जसरी खुलेका छन्, जसरी चाहिँ बढी सङ्ख्यामा चाहिँ व्यावसायिक रूपमा चाहिँ धेरै सञ्चार गृहहरू चाहिँ भएर पनि त्यो समस्या सिर्जना भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ व्यक्तिगत रूपमा चाहिँ।
यो कन्काई पुल हुलाकी मार्गमा भएको जुन छ अनि यसै बाह्रदशी भ्यू टावर जीपी भवनको अपुरो भवन छ, कहिले यो सम्पन्न होला?
अब कनेक्टिभिटीमा सरकारले काम गर्छ। पुल र सडकमा चाहिँ विशेष रूपले चाहिँ राज्यले चाहिँ निगरानी गरेर त्यस्ता कुराहरूमा चाहिँ जोडतोडका साथ चाहिँ अगाडि बढ्छ। र जुन हुलाकी राजमार्गमा योभन्दा अगाडि लामो समय होल्ड भएर कन्काईको पुल बन्न नसक्ने परिस्थिति सिर्जना भयो, त्यसमा त्यो ठेकेदारसँगको चाहिँ सम्झौता तोडिसकेको अवस्था छ। सम्भवतः यसै आर्थिक वर्षको बजेट मार्फत नयाँ प्रक्रियाका कामहरू त्यहाँनिर अगाडि बढ्छन् भन्ने छ। यो 4 र स्वयं प्रधानमन्त्रीको निर्वाचन क्षेत्रसँग पनि कनेक्सन हुने हिसाबको चाहिँ एउटा रणनीतिक योजना भएको हिसाबले त्यसमा चाहिँ स्वयं उहाँको पनि बढी चासो छ। उहाँले पनि विभिन्न चरणमा त्यो विषयमा छलफल गर्नुभएको छ। र भवन र टावरमा त सरकारले कुनै पनि हालतमा लगानी गर्दैन योचोटि। हामीले
भनेपछि त्यसलाई त्यही अवस्थामा छोड्ने।
त्यही अवस्थामा भन्दा पनि अहिले चाहिँ हामीले चाहिँ शिक्षा र स्वास्थ्यमा बजेट बढाउने हो र मूलभूत रूपमा चाहिँ कनेक्टिभिटी, जस्तो बालेन शाहले अस्ति पनि के भन्दै हुनुहुन्थ्यो भने बाटो बनेको छ, पुल बनेको छैन, कम्तीमा पहिला पुल बनाएर चाहिँ बाटो बनाएको भए त्यसले चाहिँ अलिकति उपादेयता बढी हुन्थ्यो होला। तर त्यतिसम्म पनि हामीले चाहिँ विकासलाई चाहिँ त्यो प्रधान मान्न सकेनौँ, केलाई चाहिँ प्राथमिकता दिने भन्ने कुराहरू चाहिँ हामीले निर्णय गर्न सकेनौँ, त्यसले चाहिँ हामीलाई समस्या भएको छ। त्यो भएर कनेक्टिभिटीमा चाहिँ बढी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुराहरू गरिरहनु भएको हिसाबले चाहिँ अब भौतिक पूर्वाधार मन्त्रीले पनि त्यहीसँग चाहिँ सम्बन्धित विषयहरूमा चाहिँ बारम्बार कुराकानी गरिरहनु भएको र हामीलाई स्पष्ट रूपमा योचोटि तपाईँहरूले पनि बजेट निर्माण प्रक्रियामा भवन र चाहिँ पूर्वाधारमा चाहिँ सामान्य पूर्वाधारमा चाहिँ तपाईँहरू नधाउनु होला भनेर स्पष्ट भनेको हिसाबले चाहिँ ती कुराहरूमा चाहिँ अब हाम्रो जोड भनेको चाहिँ कनेक्टिभिटी पूर्वाधारको अन्य सेक्टरहरूमा चाहिँ हुन्छ।
भनेपछि ती विषयहरू जुन भ्यू टावर लगायतका संरचना चाहिँ अपुरो नै रहन्छन्, तिनीहरूलाई सञ्चालनमा ल्याउन सकिँदैन।
त्यसको बेनिफिट खोजिरहेका छौँ हामी, होइन? त्यसको चाहिँ आम्दानी त हुनु पर्यो होला नि त त्यत्रो लगानी गरिसकेपछि। त्यो लगानी त हामीले सरसर्ती मूल्याङ्कन गर्दा त बालुवामा पानी खन्याएको अवस्था जस्तै देखिन्छ। त्यो भएर हामीले अब पनि फेरि त्यस्तैलाई चाहिँ प्रश्रय दिएर चाहिँ अगाडि बढ्दा त झन् हिजोको परिपाटीभन्दा हामी फरकै हुँदैनौँ।
ठिक छ। झापा 3 जनताले खोजेका नयाँ कुराहरू धेरै छन्। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ झापा 3 जनतालाई?
झापा 3 का मतदाताहरू अब जुन हिसाबले चाहिँ अहिलेको परिवर्तनलाई स्वीकार गरेर अब यो परिवर्तनमा हामी पनि सहयात्री हौँ है भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र स्वयं हामीलाई चाहिँ विश्वास गरेर चाहिँ यो अवस्थासम्म पुर्याउनु भएको छ। जुन हिसाबले विश्व अगाडि बढिरहेको छ त्यो अनुपातमा चाहिँ अब हामी पनि अगाडि बढ्नुपर्छ अथवा त्यो दिशामा चाहिँ हाम्रो चाहिँ हिँडाइ हुनुपर्छ। त्यो पूर्वाधार निर्माणदेखि लिएर होस् अथवा शिक्षा क्षेत्रमा होस् अथवा चाहिँ आधुनिक कृषिका कर्महरूमा होस् अथवा हरेक हिसाबमा चाहिँ राज्यको सेवा प्रवाहमा चाहिँ हामी पनि त्यो स्तरमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच र आम चाहना 3 नम्बरवासीहरूको पनि छ। त्यसलाई मूर्त रूप दिनका लागि खेल्ने भूमिका चाहिँ हामी खेल्ने हो, होइन? त्यसलाई चाहिँ न्यायसङ्गत हिसाबले इमान्दारीका साथ हामी पुरा गर्छौँ। अरू धेरै त म केही पनि भन्दिनँ।
जस्तो कि तपाईँको निर्वाचन क्षेत्रमा अब हावाहुरीका कारण मकै बाली लगायतका क्षति भयो होइन, तर त्यो कृषि बिमाको पैसा नपाए पछाडि बिमा गर्ने छोडेका छन्, त्यो अवस्था सिर्जना भएको छ। के छ नीति, के छ अहिलेको सरकारको?
होइन, त्यो हावाहुरी असिनाले क्षति भएको छ। 1 अर्ब 72 करोड रुपैयाँको क्षति भएको भनेर चाहिँ कृषि ज्ञान केन्द्रले कृषि मन्त्रालयमा त्यो रिपोर्ट पनि पठाइसकेको छ। हामीले पनि त्यो विषयमा चासो राखेर चाहिँ समन्वय गरिरहेका छौँ र मूलभूत रूपमा कृषि बिमाका लागि हामीले केही कामहरू चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने कुराहरू सम्बन्धित मन्त्रालयमा सचिवहरू, मन्त्रालयका चाहिँ उपल्लो तहका चाहिँ नेतृत्वहरूलाई पनि भनेका छौँ। तर समस्या के भइदियो भने हामी दक्षिण क्षेत्रमा किसानहरू, अधिकांश किसानहरूले चाहिँ भारतीय बिउ प्रयोग गरेर चाहिँ कृषि पेसा गर्नुहुन्छ। जस्तो मकै हामी लाउँछौँ, भारतीय बिउहरू चाहिँ प्रयोग गरेर चाहिँ हामी त्यहाँबाट उत्पादन लिन्छौँ। त्यो बिउ नेपालको चाहिँ उयसमा सूचीकरण नहुँदा, होइन, यहाँको सिस्टममा सूचीकरण नहुँदा त्यसको बिमा चाहिँ नहुँदो रहेछ। त्यो भएर कि त्यसलाई चाहिँ ल्याएर सूचीकरण गराएर चाहिँ त्यसको चाहिँ बिमा गराउन सक्ने अवस्था रहने रहेछ। होइन भने नेपालको कृषि अनुसन्धान परिषदले स्वीकृत गरेका बिउ मात्रै प्रयोग गरेर चाहिँ अनि हामीले उत्पादन लियौँ भने त्यसको चाहिँ बिमा गर्न सकिने अवस्था रहेछ। अब त्यो दुईटामा चाहिँ एउटा काम हामीले गर्नुपर्ने अवस्था देखियो कि भारतीय बिउलाई चाहिँ नेपालमा ल्याएर सूचीकरण गर्नुपर्छ अनि बाली बिमा हुन्छ, होइन भने नेपालको कृषि अनुसन्धान परिषदले चाहिँ नेपालको माटो सुहाउँदो बिउ सिफारिस गरेर चाहिँ हामीलाई प्रयोग गर्नका लागि अथवा उत्पादन गर्नका लागि व्यवस्थापन गर्नु पर्यो अनि किसानले चाहिँ सर्वसुलभ रूपमा बाली बिमा गर्न पाउँदो रहेछ। अब यो बिचमा चाहिँ के बढी सम्भव हुन्छ त्यसमा चाहिँ अगाडि बढ्नु भन्ने कुरा चाहिँ हामीले भनेका छौँ, काम भइरहेछ यसमा।
अन्त्यमा आँगन एफएम सुनिरहनु भएको अनि आँगन एफएमको फेसबुक पेजबाट पनि हामीले हेरिरहनु भएको छ, तपाईँको क्षेत्रका व्यक्तिहरू जनताले पनि हेरिरहेका छन्, के भन्न चाहनुहुन्छ?
अब झापा 3 का आम मतदाता र सम्पूर्ण झापाली मतदाता जसले चाहिँ झापाबाटै हामीलाई चाहिँ क्लिन स्विप गराएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई विश्वास गर्नुभएको छ र मूलभूत रूपमा उहाँहरूलाई भन्ने भनेको जुन तपाईँहरूले अपेक्षा राख्नु भएको छ, आशा राख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई विश्वास गरेर यो अवस्थासम्म पुर्याउनु भएको छ र हामीले पनि तपाईँहरूले जसरी चाहिँ हामीलाई विश्वास गर्नुभएको छ त्यो विश्वास र त्यो जिम्मेवारीलाई न्यायपूर्ण रूपमा चाहिँ इमान्दारिताका साथ अगाडि बढाउने प्रयत्न हामीले गर्ने हो। अब सरकारले गरेका कामहरू सबै कुराहरूमा चाहिँ हामीले चाहिँ सहज छ, नागरिकका पक्षमा छ भन्ने कुराहरू मात्रै हुँदैन। कहिलेकाहीँ नागरिकलाई अप्ठ्यारो पर्ने निर्णयहरू पनि केही समयका लागि सरकारबाट भएको हुनसक्छ। ती कुराहरूमा चाहिँ आवेगमा चाहिँ प्रतिक्रिया दिने भन्दा पनि वास्तविकता बुझेर चाहिँ कहिलेकाहीँ निर्णय गर्नुपर्ने अथवा त्यो विवेक पुर्याउनु पर्ने अवस्था पनि हुन्छ। त्यो भएर योचोटि सरकारले अलिकति नागरिकलाई चाहिँ सुशासनलाई चाहिँ बढुवा दिने हिसाबले अथवा नागरिकलाई चाहिँ त्यो सरकारी सेवासँग प्रत्यक्ष जोडेर उहाँहरूलाई चाहिँ सहजताका हिसाबले के के गर्न सकिन्छ भन्ने कुराहरू योजनाबद्ध तरिकाले चाहिँ त्यो अध्ययन पनि गरिरहेको छ। ती कुराहरूमा चाहिँ कहिलेकाहीँ केही न केही समस्याहरू तत्कालीन रूपमा हामीलाई हुन सक्छ। ती तत्कालीन समस्यामा चाहिँ आवेग उत्तेजना भन्दा पनि विवेक पुर्याउन हुन चाहिँ म अनुरोध गर्दछु।
समय दिनुभयो, तपाईँ कामकै सिलसिलामा हुनुहुन्थ्यो, तर जनतालाई सुसूचित गर्नुपर्छ, भइरहेका काम पनि जानकारी दिनुपर्छ भन्ने हिसाबले तपाईँलाई हामीले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
हवस् त श्रोता, आज हामीसँग हुनुहुन्थ्यो माननीय सांसद प्रकाश पाठक। उहाँसँगको कुराकानी कस्तो लाग्यो तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 9802545660मा। यस्तै हाम्रो फेसबुक पेजमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि म चेतन लामिछाने पनि बिदा माग्छु। नमस्ते।